नेकपा एमालेका सांसद गुरु बरालले आफूहरू प्रधानमन्त्रीको जिम्मेवारपूर्ण जवाफको प्रतीक्षामा रहेको बताउनु भएको छ। मंगलबार संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै सांसद बरालले सीमा सम्बन्धी विषयमा प्रधानमन्त्रीको अभिव्यक्तिले मुलुक नै अप्ठेरोमा पर्न सक्ने भएकाले प्रधानमन्त्रीको जिम्मेवारपूर्ण जवाफको प्रतिक्षामा रहेको बताउनु भएको हो। सीमाका विषयमा गलत सूचना दिएर देशलाई भ्रमित पार्ने र देशको अस्मितामाथि नै प्रश्न उठ्ने अवस्था आउन दिन नहुने उहाँको भनाइ छ। त्यस्तै सांसद बरालले प्रधानमन्त्रीको अभिव्यक्तिको विरोधमा रहेका बेला जबरजस्त सदन चलाउने सभामुखको कदम उचित नभएको बताउनुभयो।
र हामीहरूले जहिलेसम्म प्रधानमन्त्रीले आएर हाउसमा आफ्नो कुरा राख्नुहुन्न, अर्थात् या त उहाँले मिचेको, नेपालले मिचेको भूमिको विवरण प्रस्तुत गर्नुपर्छ, हामी त्यसमा छलफल गर्न चाहन्छौँ, होइन भने गलत सूचना दिएर देशलाई भ्रमित पार्नु हुँदैन, देशको अस्मितालाई यसमा प्रश्न उठाउन दिनु हुँदैन। त्यस अर्थमा नेकपा एमाले दृढतापूर्वक यो प्रधानमन्त्रीको जिम्मेवारपूर्ण जवाफको प्रतीक्षामा छ। सभामुखले जसरी शक्तिको प्रयोग गर्नुभयो, लोकतन्त्रमा शक्तिको भूमिका हुँदैन। त्यहाँ त छलफलको, त्यहाँ त संवादको, त्यहाँ त निकास हुन्छ। त्यसबाट आज सभामुखले प्रतिनिधि सभाको नियमावली पारित गर्ने सन्दर्भमा जसरी जबरन विषयलाई अगाडि सार्नुभयो र प्रधानमन्त्रीको राष्ट्रघाती अभिव्यक्ति फिर्ता ल्याउनुपर्छ, फिर्ता गर्नुपर्छ भन्ने विषयमा हाम्रो जो विमति रह्यो, यो विमतिलाई उहाँले सच्याउनुपर्छ। यो अराजक ढङ्गबाट कुनै पनि क्रियाकलाप सभामुखलाई गर्ने छुट छैन। उहाँले छानबिन गर्नुहोस्, उहाँले छलफल गराउनुहोस्। उहाँ स्वयं आफै सभामुखको कुर्सीबाट गलत सूचना दिइरहनु भएको छ, तपाईँहरू सबैले सुन्नुभयो होला। उहाँले प्रष्ट रूपमा प्रतिनिधि सभा नियमावलीको 56(5) को जुन व्यवस्था छ, त्यो व्यवस्था छैन भनेर उहाँले मान्य 15 जना मान्य सदस्यले प्रधानमन्त्रीलाई प्रश्न सोध्न पाउने व्यवस्थै छैन। 3 दिन अगाडि प्रतिनिधि सभाका सदस्यहरूलाई प्रधानमन्त्रीलाई प्रश्न सोध्नको लागि समय दिने व्यवस्थै छैन भनेर उहाँले झुट कुरा बोल्नु भएको छ। यी झुट कुरा उहाँले सच्याउनुपर्छ अनि गलत कुरालाई अगाडि बढ्न दिनु हुँदैन। चलन त्यसै चल्दैन, चलाएपछि चल्छ। लोकतन्त्रमा संवाद, सहकार्य, छलफल र निष्कर्ष नै आजको आवश्यकता हो। त्यहाँभन्दा अर्को ढङ्गले सभामुखले जान खोज्नुभयो भने दुर्घटना सिवाय केही हुँदैन।